सायद माया सुरुमा यस्तो हुँदैन। सुरुमा त सबै कुरा रमाइलो हुन्छ, स्पार्क हुन्छ, लेट नाइट कल हुन्छ, ऱ्यान्डम लाफ्टर हुन्छ, सानो भेट पनि स्पेसल लाग्छ। सुरुमा माया खेल जस्तो लाग्छ, टाइम पास जस्तो लाग्छ, हेरौँ कहाँसम्म जान्छ भन्ने जस्तो। दुवैजना एकदमै क्रेजी हुन्छन्, फ्युचरभन्दा प्रेजेन्ट रमाइलो लाग्छ, गल्तीहरू क्युट लाग्छन्, रिसाई पनि प्यारी लाग्छ। तर समय बित्दै जाँदा स्पार्क बिस्तारै नर्मल बन्छ, कल कम हुन्छ, मेसेज ढिला आउन थाल्छ, बिजी छु भन्ने शब्द धेरै दोहोरिन थाल्छ र त्यहीँबाट मिसअन्डरस्ट्यान्डिङ सुरु हुन्छ। सायद माया समयसँगै गहिरो हुनुपर्ने हो, तर कहिलेकाहीँ त्यो गहिराई डर बन्न थाल्छ। कम्पेरिजन सुरु हुन्छ, पहिला जस्तो रहेन भन्ने गुनासो सुरु हुन्छ, ऊ बदलियो भन्ने सोच आउँछ। तर कसैले सोच्दैन, समय बदलियो, परिस्थिति बदलियो, तर सायद माया अझ त्यही छ। र एक दिन कसैले गलत कदम चाल्छ। ध्यान कम पाएको महसुस, मायाको कमी भएको भ्रम र इगोले गर्दा तेस्रो मान्छे भित्रिन्छ। नयाँ मान्छे सुरुमै पर्फेक्ट लाग्छ, किनकि उसले अहिलेसम्म तिम्रो खराब दिन देखेको हुँदैन। उसले तिमीलाई त्यो भर्जनमा चिन्छ जुन भर्जन तिमी सुरुवातमा थियो। त्यो नयाँ अटेन्सन मिठो लाग्छ, त्यो कुरा फ्रेस लाग्छ, नयाँ हाँसो एक्साइटिङ लाग्छ, तर उनीहरूले बिर्सिन्छ, यो एक्साइटमेन्ट पनि एक दिन नर्मल बन्छ। जब धोका दिन्छन्, त्यो पलमा सायद उनीहरूलाई लाग्छ, यो ठिक निर्णय हो। तर सत्य के हो भने त्यो निर्णय इमोसनको कमजोरीबाट लिएको हुन्छ, मायाको कमीबाट होइन। धोका दिँदा एकचोटि विश्वास टुट्छ, तर सँगै आफ्नो प्रतिबिम्ब पनि टुट्छ। जब पुरानो मान्छे टाढा जान्छन्, तब मात्र थाहा हुन्छ त्यो मान्छेको मूल्य आफ्नो जिन्दगीमा। नयाँ मान्छे पर्फेक्ट जस्तो लागे पनि उसले तिमीलाई तिम्रो डार्केस्ट भर्जनमा चिनेको हुँदैन। पुरानो मान्छेले त तिम्रो रिस, तिम्रो कमजोरी, तिम्रो इन्सेक्युरिटी सबै देखेर पनि बसेको थियो। त्यो रियलाइजेसन ढिला आउँछ,
तर अवश्य आउँछ।
तर कहिलेकाहीँ साँचो माया अझै बाँकी हुन्छ। धेरै चोटपछि, धेरै आँसुपछि दुवैजना बस्छन्, सत्य स्वीकार्छन्।
चिटिङले रिलेसनसिप मात्र टुटाउँदैन, यसले इनोसेन्स पनि टुटाउने गर्छ।
तर यदि दुवैजनाले साँचो रूपमा पश्चाताप गर्छन्, साँचो रूपमा माफी दिन्छन्, त्यो माया फेरि सुरु हुन्छ। पहिला जस्तो होइन, तर अझै गहिरो। अब त्यो माया चाइल्डिस हुँदैन, अब त्यो माया मेच्योर हुन्छ। अब अटेन्सन भन्दा ट्रस्ट महत्त्वपूर्ण हुन्छ। अब एक्साइटमेन्ट भन्दा पिस महत्त्वपूर्ण हुन्छ। उनीहरूले सिक्छन्, स्पार्क सधैँ जलिरहँदैन, तर आगो जोगाएर राख्नुपर्छ। सायद माया भनेको धोका नहुनु मात्र होइन, सायद माया भनेको गल्तीपछि पनि सिक्नु हो। सायद माया भनेको टुटेको विश्वास फेरि बनाउनु साहस हो। सायद माया भनेको दुईजना इम्पर्फेक्ट मान्छे एक अर्कालाई फेरि रोज्नु हो। माया सधैँ सुन्दर हुँदैन, तर माया सधैँ गहिरो हुन्छ। यसले चोट दिन्छ, तर यही चोटले हामीलाई परिपक्व बनाउँछ। सायद माया भनेको हारेर पनि फेरि उठ्ने कथा हो।